बोली वचन कति मिठो बुलबुल सोल्टिनीको, बोली वचन कति मिठो बुलबुल सोल्टिनीको, जुन घाम भन्दा राम्रो सुनफुल सोल्टिनीको, बोली वचन कति मिठो बुलबुल सोल्टिनीको। जति बेला पानी पर्छ उति बेलै छाता ओढ्नु, जति बेला पानी पर्छ उति बेलै छाता ओढ्नु, कति धेरै मनभरि खुल्दुल सोल्टिनीको, बोली वचन कति मिठो बुलबुल सोल्टिनीको, जुन घाम भन्दा राम्रो सुनफुल सोल्टिनीको। उमेर चाहिँ 55को, बानी भने बचपनको, उमेर चाहिँ 55को, बानी भने बचपनको, टल्काएर शिरबन्दी चुलबुल सोल्टिनीको, बोली वचन कति मिठो बुलबुल सोल्टिनीको। छेपारोको जात जस्तै घरिघरि रङ्ग फेर्ने, छेपारोको जात जस्तै घरिघरि रङ्ग फेर्ने, कहिले उता कहिले यता ढुलमुल सोल्टिनीको, बोली वचन कति मिठो बुलबुल सोल्टिनीको, जुन घाम भन्दा राम्रो सुनफुल सोल्टिनीको। यो हाउभाउ मात्रै रियली चाहिँ होइन है जितेन्द्र। निसान मेला साप्सु मेला यो सोल्टीसँग भेट्या बेला, निसान मेला साप्सु मेला यो सोल्टीसँग भेट्या बेला, अघि पछि तन्देरीको हुल हुल सोल्टेनीको, बोली वचन कति मिठो बुलबुल सोल्टेनीको। अन्तिम शेर। चाडपर्वको शुभकामना। जाँड रक्सी खाने, हिमालयन रक्सी नखाने। अहिले माओवादीले हतियार व्यवस्थापन गरेको रहेनछ भन्ने चर्चा छ। म गजल सुनाउँछु, कतिपयले सुन्नु भएको छ। हाम्रो लिम्बू समुदायमा सेवारो गर्ने चलन छ। सेवारो है भन्छ सुरुमा, सेवारो है कस्तो छ चाड सम्धिनी, सेवारो है कस्तो छ चाड सम्धिनी, कोदोको कि मकैको हौ जाँड सम्धिनी। सेवारो है कस्तो छ चाड सम्धिनी, कोदोको कि मकैको हौ जाँड सम्धिनी, आँगनैमै बाँध्नु भएको छ माल त दामी छ। आँगनतिर बाँध्ने चलन थियो। आँगनैमा बाँध्नु भएको छ माल त दामी छ, विकासी कि ठेक्पा हौ साँड सम्धिनी, कोदोको कि मकैको जाँड सम्धिनी। धान पाक्दा कोदो पाक्दा चढाएर खानु, धान पाक्दा कोदो पाक्दा चढाएर खानु, मेवा जत्रो निस्केला नि गाँड सम्धिनी। अघि बिहान मेवा कत्रो हुन्छ भनेर सोधेको जितेन्द्रले यत्रो हुन्छ, मेवा त यत्रो बोल्थ्यो होइन सोधेको होइन। किराँती कल्चरमा चाहिँ यो अन्नबाली नचढाइ खाँदा यत्रो गाँड निस्किन्छ भन्ने विश्वास छ। जाँड रक्सी मासु पुग्यो एउटा पुगेन, जाँड रक्सी मासु पुग्यो एउटा पुगेन, अलिकति खैनी चाहिँ माड सम्धिनी। सेवारो है कस्तो छ चाड सम्धिनी, छोरी चेली बेची खाए जस्तो देखिन्छ, छोरी चेली बेची खाए जस्तो देखिन्छ, रित माग्ने बानी चाहिँ छाड सम्धिनी, कोदोको कि मकैको हौ जाँड सम्धिनी। अब छुट्टिने बेलामा भुइँसोरी आसेवारो फेरि भेटौँला, भुइँसोरी आसेवारो फेरि भेटौँला, लिँदै गर्नु यो सम्धिको आड सम्धिनी। सेवारो है कस्तो छ चाड सम्धिनी, कोदोको कि मकैको हौ जाँड सम्धिनी। धन्यवाद। पहिलो गजल सिद्धियो। सुन्दर कुरुपजी हुनुहुन्छ, उहाँलाई धेरै सम्मान गर्न चाहन्छु। उहाँ चाहिँ मलाई लागेको यो शताब्दीकै सबभन्दा खतरनाक गजलकार हो। मार्क्सहरू माओहरू हुत्तिहारा हुनेछन्, मार्क्सहरू माओहरू हुत्तिहारा हुनेछन्, बुद्धहरू भोलि यहाँ चेगुएभारा हुनेछन्, बुद्धहरू भोलि यहाँ चेगुएभारा हुनेछन्। नागबेली बाटो मोड्दा जोगिएर हिँड्नु नत्र, नागबेली बाटो मोड्दा जोगिएर हिँड्नु नत्र, गाजलु ती आँखाहरू ज्यानमारा हुनेछन्, गाजलु ती आँखाहरू ज्यानमारा हुनेछन्, बुद्धहरू भोलि यहाँ चेगुएभारा हुनेछन्। म त नाथे मुसाफिर मसँग बाटाहरू, म त नाथे मुसाफिर मसँग बाटाहरू, र सिर्फ खुल्ला आकाशमा जुन तारा हुनेछन्, मार्क्सहरू माओहरू हुत्तिहारा हुनेछन्, बुद्धहरू भोलि यहाँ चेगुएभारा हुनेछन्। एउटा कुरा याद राख्नु सुदामाको दिन फिर्दा, एउटा कुरा याद राख्नु, सुदामाको दिन फिर्दा कुबेर हुँ भन्नेहरू सर्वहारा हुनेछन्, कुबेर हुँ भन्नेहरू सर्वहारा हुनेछन्, मार्क्सहरू माओहरू हुत्तिहारा हुनेछन्, बुद्धहरू भोलि यहाँ चेगोभारा हुनेछन्। धन्यवाद। दोस्रो गजल भयो। अब यो धेरैवटा वरपर लेखिएछ कि। अब एउटा सिलाम साकमाको, सिलाम साकमा थाहा छ नि सबैलाई, यहाँ जितेन दाइले गर्दा यता सबैलाई थाहा छ, त्यो सबैले लाउने गरिन्छ। मुस्कुराउँदै सिलाम साकमा तुनिदियौ कोटनेर, मुस्कुराउँदै सिलाम साकमा तुनिदियौ कोटनिर, हेरिरहे मैले तिम्रो मुस्कान चुहुने ओठनिर। मुस्कुराउँदै सिलाम साकमा तुनिदियौ कोटनिर, हेरिरहे मैले तिम्रो मुस्कान चुहुने ओठनेर। पहिलोपल्ट चुम्बन साट्दा कस्तो कस्तो भएको थियो। पहिलोचोटि चाहिँ अत्यन्तै खतरनाक हुँदो रहेछ कि यो। पहिलोचोटि चुम्बन साट्दा कस्तो कस्तो भएको थियो, पूर्णे रातमा खोल्सा पारी अम्लारीको बोटनेर, पूर्णे रातमा खोल्सा पारी अम्लारीको बोटनेर, मुस्कुराउँदै सिलाम साकमा तुनिदियौ कोटनेर। म बस्ते लेकतिर, म बस्ते लेकतिर, तिमी तल बेसी हुन्थ्यौ, म बस्ते लेकतिर तिमी तल बेसी हुन्थ्यौ, ठेकीभित्र मही पार्थ्यौ रातभरि गोठनेर, ठेकीभित्र मही पार्थ्यौ रातभरि गोठनेर, मुस्कुराउँदै सिलाम साकमा तुनिदियौ कोटनेर, हेरिरहे मैले तिम्रो मुस्कान चुने ओठनेर। तिमी पनि पिरतीको घाउ बोकी हिँडेकी थियौ, तिमी पनि पिरतीको घाउ बोकी हिँडेकी थियौ, तिमी पनि पिरतीको घाउ बोकी हिँडेकी थियौ, मलहमपट्टि गरिदिए तिम्रो दिलको चोटनेर, मुस्कुराउँदै सिलाम साकमा तुनिदियौ कोटनेर। आजकल प्रेमीहरू नाटक गर्न खपिस हुन्छन्, आजकल प्रेमीहरू नाटक गर्न खपिस हुन्छन्, खाँटी माया लगाउँछु म नजर नलाउ नोटनेर, मुस्कुराउँदै सिलाम साकमा तुनिदियौ कोटनेर। तिम्रो घरमा बा आमाले लाहुरे पर्खी बस्या होलान्, तिम्रा घरमा बा आमाले लाहुरे पर्खी बस्या होलान्, आजै राति भागी जाउन हिमाल पारी भोटनेर, पर जानुपर्छ नि त होइन, आजै राति भागी जाउन हिमाल पारी भोटनेर, मुस्कुराउँदै सिलाम साकमा तुनिदियौ कोटनेर, हेरिरहे मैले तिम्रो मुस्कान चुने ओठनेर। धन्यवाद। एकचोटि ताप्लेजुङमा 3 वर्ष भयो होला, के अरे ठुलो बाढीले गर्दा धेरै गाउँ डुबेको थियो रातारात, त्यसको एउटा गजल थियो, त्यो सुनाउँछु। बाढी आयो माझी दाइको नाउँ छैन रे, बाढी आयो माझी दाइको नाउँ छैन रे, पहिरोले ताप्लेजुङमा गाउँ छैन रे, पहिरोले ताप्लेजुङमा गाउँ छैन रे। आजै राति घर फर्क देह बेच्ने कान्छी, आजै राति घर फर्क देह बेच्ने कान्छी, सोचे जस्तो सहरमा भाउ छैन रे, पहिरोले ताप्लेजुङमा गाउँ छैन रे। सानो दुधे बालकले आँसु पुछ्दै भन्यो, सानो दुधे बालकले आँसु पुछ्दै भन्यो, आमा पहिला हिँडिन् रे बाउ छैन रे, पहिरोले ताप्लेजुङमा गाउँ छैन रे। युद्ध चल्यो बस्ती जल्यो बम पड्केपछि, युद्ध चल्यो बस्ती जल्यो बम पड्केपछि, हौलुङ्गा मधु बस्ने ठाउँ छैन रे, पहिरोले ताप्लेजुङमा गाउँ छैन रे, बाढी आयो माझी दाइको नाउँ छैन रे। धन्यवाद। निशान मेला र साप्सु मेला भन्ने छ। यो निशान मेला चाहिँ यो 21 गते लाग्छ। त्यहाँ चाहिँ छम छम छिन्ने गरी दुईवटा राँगा ढाल्छन्, पाँच थरको त्यो थरपुरमा कम्ती ठुलो राँगा ढाल्छ, खानु पनि पो दिन्छ त, जानुपर्छ ल। यो सिद्ध्याउनीमा एउटा रमाइलो लाग्छ क्या मलाई यो दमकमा। एउटा अविस्मरणीय क्षण छ। म पहिले मेलातिर जाँदा तोङबा खाने, बरु जाँड खाने, यो खाजा अरू नखाने, खाँदा भातै खाने। एकचोटि दमकमा केही घटना घट्यो भने साथीहरूले खाना खाउँ भने, अनि के खाने भन्दा होइन खाना नखाउँ फ्राई राइस खाउँ भन्यो कि एउटा साथीले, होइन। अब फ्राई राइस मैले खाएको थिइनँ त्यो बेलासम्म, अनि के होला के होला न फ्राई राइस खाएको त भरे के भनेको त्यही भुटेको भात सिक रहेछ फ्राई राइस त, फ्राई राइस खाइयो। अनि खाना खाँदै गएपछि खाना सिद्धियो, अनि थप्नी माग्यो क्या, होइन, खाना थप्ने छैन भनेको त त्यो होटलको दिदीले त होइन भाइ, फ्राई राइस त थपिँदैन भन्नुभयो। त्यो म अत्यन्तै धेरै याद आउँछ दमकमा। आयोजक परिवारलाई धेरै धेरै धन्यवाद। फेरि पनि एकदम ज्यानमाया बहिनीलाई यहाँ आमन्त्रण गर्दै सेवारो।